नमस्कार, स्वागत छ तपाई सबैको एकपटक पुनः मेरो युट्युब च्यानलमा। र आज म तपाई समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु र आजको यस जानकारीमा हामीले जान्नेछौँ कोरियन भाषाको बारेमा। धेरैजसो साथीहरू चाहिँ कोरिया जान खोज्नुहुन्छ र मैले उहाँहरूको लागि नै एउटा भिडियो लिएर आइसकेको छु। यदि उहाँहरू कोरिया जानुभन्दा अगाडि नै या कुनै पनि ट्युसन क्लास लिनुभन्दा अगाडि नै उहाँहरूले कसरी आफ्नो घरमा बसी बसी कोरियन भाषाको प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्ने बारे आज म तपाईँलाई आफ्नो यस भिडियो मार्फत बताउनेछु। र भिडियोलाई धेरै ढिलो नगरी म सुरुवात गर्न गइरहेको छु साथीहरू। भिडियो सुरुवात गर्नुभन्दा अगाडि म साथीहरू जस्ट तपाईँलाई भन्न चाहन्छु, भिडियोलाई राम्ररी हेर्नुहोला, पुरा हेर्नुहोला। तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला साथीहरू। र अब म धेरै ढिलो नगरी स्टार्ट गर्छु साथीहरू। सबभन्दा पहिला आफ्नो प्ले स्टोर जानुहोला साथीहरू। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ कोरियन भाषा भनेर सर्च हान्नुहोला र कोरियन भाषा सर्च हान्ने बित्तिकै तपाईँले यस्तो खालको लोगो हेर्न सक्नुहुनेछ। र हामीलाई यही नै चाहिएको हो, किनकि यो अरूभन्दा यो चाहिँ बेस्ट छ। मैले धेरै नै एप्सहरू युज गरेँ, हेरेँ होइन, तर यस्तो राम्रो एप्स चाहिँ मैले भेटाएन साथीहरू। त्यही भएर तपाईँलाई पनि मैले यो सजेस्ट गरेको छु। र इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला साथीहरू। मेरोमा अलरेडी इन्स्टल छ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यही भएर म यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। र यो ओपन एप्स भइसकेको छ साथीहरू। र एप्स ओपन हुने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 लेसन नम्बर लेखिरहेको छ। अब यहाँ चाहिँ तपाईँलाई म जुन चाहिँ अब देखाउन चाहन्छु लेसन नम्बर फर्स्ट ओपन गर्दाखेरि कस्तो खालको देखिन्छ भनेर यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जुन चाहिँ हामीले बेसिक कुराहरू हो, बेसिक कुराहरूबाट चाहिँ तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ अब नेपालीमा अ आ इ भने जस्तै यिनीहरू पनि त्यस्तै खालको उच्चारणहरू हो। तपाईँले यहाँबाट यिनीहरूलाई सजिलै नै राम्ररी उच्चारण गर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा विस्तारमा नै सम्झाउने प्रयास गरिरहेको छ, जुन चाहिँ तपाईँले पक्कै पनि राम्ररी बुझ्नुहुनेछ। र यसमा अर्को एप्स पनि म तपाईँलाई देखाउँछु। यो चाहिँ तपाईँको लेसन नम्बर 5 मा जानु होला। लेसन नम्बर 5 मा गइसकेपछि यहाँ तपाईँले केही एक्जाम्पलहरू चाहिँ, सरी लेसन नम्बर 4 मा छ क्या हो, लेसन नम्बर 4 मा जस्तै तपाईँले यहाँ केही मिनिङहरू यहाँबाट लर्न गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो छ, किनकि यसमा कोरियन भाषामा पनि मिनिङ पनि लेखेको छ र उसको उच्चारण नेपालीमा के भन्नुपर्छ त्यो पनि लेखेको छ। र साथैमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ जुन कोरियन वर्डहरू छ त्यो पनि यहाँ चाहिँ लेखिसकेको छ होइन साथीहरू। र यो प्रोनाउन पनि लेखिरहेको छ, जस्तै यो कोरियामा के लेखिरहेको छ भनेपछि खादा लेखिरहेको छ र खादाको मिनिङ चाहिँ नेपालीमा के हुन्छ भन्नुहुन्छ भने जानु भनेको हुन्छ। सेम त्यस्तै साथीहरू यहाँ चाहिँ धेरै नै छन् यस्ताहरू जुन तपाईँलाई एकदमै काम लाग्न सक्छ होइन। र यिनीहरूलाई तपाईँले सजिलै कण्ठ पनि पार्न सक्नुहुनेछ एउटा सानो प्र्याक्टिसले गर्दाखेरि साथीहरू। र यसपछि तपाईँले यहाँ चाहिँ तल पनि हेर्न सक्नुहुन्छ ग्रामर लेखिरहेको छ, ग्रामर फर्स्ट 1 2 3 भनेर ग्रामर पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुन हिसाबले अब हामीले लेख्नुपर्ने हुनेछ भन्ने कुरा पनि जानकारी दिइरहेको छ। भोवेलहरू बारेमा, कन्सोनेन्टको अन्तिममा के आयो भने कस्तो गर्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने जानकारी दिइसकेको छ यसमा पनि। आशा गर्छु साथीहरू यो जुन मैले तपाईँलाई भनिरहेको छु राम्ररी बुझ्नुभएको होला होइन। र यो एप्स एकदमै राम्रो छ, तपाईँले चाहिँ एकचोटि यसलाई ट्राई गर्नु होला। यसले चाहिँ तपाईँलाई एकदमै मद्दत गर्नेछ कोरिया जानको लागि। यदि बाइचान्स तपाईँ कोरिया पुगिहाल्नुभयो भने पनि यसले तपाईँलाई एकदमै ठुलो हेल्प गर्नेछ। र आफ्नो घरमा बसी बसी तपाईँ कुनै पनि ट्युसन क्लास नगई नगई आफ्नै एउटा सजिलो एउटा एप्स डाउनलोड गरेर सजिलै तपाईँले कोरियन भाषा घरमै सिक्न सक्नुहुनेछ। त साथीहरू अहिलेको लागि म बिदा चाहन्छु, किनकि जुन उद्देश्यले म यो भिडियो बनाएको थिएँ त्यो उद्देश्य लाग्छ मलाई पुरा भइसकेको छ, तपाईँ समक्ष यो भिडियो पुगिसकेको छ। हस् त साथीहरू, म तपाईँसँग बिदा चाहन्छु। बाई साथीहरू।